मिनासान कोन्निचिवा, दोरा सेन्सेई देश। आज हामी मिन्नानो निहोङ्गो लेसन 5 को भोक्याबुलरी अध्ययन गर्नेछौँ। तपाईहरू पनि म सँगसँगै प्रोनाउन्सिएसन गर्नको लागि तयारी भएर बस्नुहोला है। मैले तपाईहरूको सहजताको लागि यतापट्टि जापानिज भनेर हिरागाना अर्थात् काताकानामा दिएको छु भनेदेखि त्योभन्दा यतापट्टिको कोलममा त्यो हिरागाना अर्थात् काताकाना जापानिज भाषाको चाहिँ नेपाली मिनिङ के हो त्यो दिएको छु। तपाईहरू पनि म सँगसँगै म प्रोनाउन्सिएसन गर्छु, त्यसपछि तपाईहरू पनि म सँगसँगै प्रोनाउन्सिएसन गर्दै अघि बढ्नुहोला है। सा हाजिमे मासेउ, इकिमास, इकिमास, फेरि एकचोटि भन्नुहोस् त, इकिमास, इकिमास भनेको जान्छु। किमास, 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 किमास भनेको आउँछु। खाएरिमास, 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 खाएरिमास भनेको फर्कन्छु। आफू बसोबास गरेको ठाउँतिर फर्कनुलाई चाहिँ हामी खाएरिमास भनेर भन्छौँ। सुरुमा यो तिनवटा बुझ्नु। इकिमास भनेको जान्छु, आफू एक ठाउँबाट केही ठाउँमा जानुलाई चाहिँ हामी इकिमास भन्छौँ। किमास भनेको त्यो ठाउँबाट चाहिँ यो ठाउँमा आउँछु भन्नलाई हामी किमास भन्छौँ। र खाएरिमास भनेको फर्कन्छु, आफू भएको ठाउँमा चाहिँ फर्केर आउँछु, आफ्नो देशमा फर्किन्छु, आफ्नो ठाउँमा फर्कन्छु भन्नको लागि चाहिँ हामी खाएरिमास भनेर भन्छौँ। गाक्कौ, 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 गाक्कौ भनेको विद्यालय अर्थात् स्कुललाई चाहिँ हामी गाक्कौ भनेर भन्छौँ। सुपा, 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 सुपा भनेको सुपर मार्केट, ठुलो ठुलो सुपर मार्केटहरू जुन हुन्छ त्यसलाई चाहिँ हामी सुपा भनेर भन्छौँ। एकी, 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 एकी भनेको स्टेसन, स्टेसनलाई चाहिँ हामी एकी भनेर भन्छौँ। हिको उकी, हिको उकी, हिको उकी, हिको उकी भनेको चाहिँ हवाईजहाज अर्थात् एरोप्लेनलाई चाहिँ हामी हिको उकी भनेर भन्छौँ। फुने, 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 फुने भनेको पानी जहाजलाई चाहिँ हामी फुने भनेर भन्छौँ। देन्स्या, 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 देन्स्या भनेको ट्रेन, विद्युतीय रेल अर्थात् ट्रेनलाई चाहिँ हामी देन्स्या भनेर भन्छौँ। चिखातेचु, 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 चिखातेचु भनेको चाहिँ अन्डरग्राउन्ड ट्रेनलाई चाहिँ हामी चिखातेचु भनेर भन्छौँ। ज्याचुगी किमास, सिनखानसेन, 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 सिनखानसेन भनेको बुलेट ट्रेनलाई चाहिँ हामी सिनखानसेन भनेर भन्छौँ। ताकुसी, ताकुसी, फेरि एकचोटि ताकुसी, ताकुसी भनेको ट्याक्सी, ट्याक्सीलाई चाहिँ हामी ताकुसी भनेर भन्छौँ। जितेन्स्या, जितेन्स्या, जितेन्स्या भनेको साइकल, साइकललाई चाहिँ हामी जितेन्स्या भनेर भन्छौँ। आरु इते, आरु इते, आरु इते, आरु इते भनेको चाहिँ हिँड्दै अर्थात् पैदललाई चाहिँ हामी आरु इते भनेर भन्छौँ। हितो, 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 हितो भनेको व्यक्ति अर्थात् मान्छेलाई चाहिँ हामी हितो भनेर भन्छौँ। तोमोदाची, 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 तोमोदाची भनेको साथी, साथीलाई चाहिँ हामी तोमोदाची भनेर भन्छौँ। खारे, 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 खारे भनेको ऊ केटा मान्छे अर्थात् केटा साथीहरूलाई चाहिँ हामी खारे भनेर भन्छौँ। खानोज्यो, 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 खानोज्यो भनेको उनी अर्थात् केटी साथीलाई चाहिँ हामी खानोज्यो भनेर भन्छौँ। खाजोकु, खाजोकु, फेरि एकचोटि खाजोकु, खाजोकु भनेको परिवार फ्यामिलीलाई चाहिँ हामी खाजोकु भनेर भन्छौँ। हितोरिदे, हितोरिदे, हितोरिदे भनेको एक्लै सिङ्गललाई चाहिँ हामी हितोरिदे भनेर भन्छौँ। सेन्स्यु, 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 सेन्स्यु भनेको गएको हप्ता अर्थात् गत हप्तालाई चाहिँ हामी सेन्स्यु भनेर भन्छौँ। कोन्स्यु, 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 कोन्स्यु भनेको यो हप्ता, अहिले चलिरहेको जुन हप्ता छ त्यसलाई चाहिँ हामी कोन्स्यु भनेर भन्छौँ। ज्याचुगी किमास, राइस्यु, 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 राइस्यु भनेको चाहिँ आउने हप्ता जुन छ त्यसलाई चाहिँ हामी राइस्यु भनेर भन्छौँ। सेनगेचु, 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 सेनगेचु भनेको गत महिना अर्थात् गएको महिनालाई चाहिँ हामी सेनगेचु भनेर भन्छौँ। कोनगेचु, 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 कोनगेचु भनेको यो महिना, अहिले जुन चलिरहेको महिनालाई चाहिँ हामी कोनगेचु भनेर भन्छौँ। राइगेचु, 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 राइगेचु भनेको अब आउने महिनालाई चाहिँ हामी राइगेचु भनेर भन्छौँ। क्योनेन, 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 क्योनेन भनेको गत साल अर्थात् गएको वर्षलाई चाहिँ हामी क्योनेन भनेर भन्छौँ। कोतोसी, फेरि एकचोटि कोतोसी, फेरि एकचोटि कोतोसी। कोतोसी भनेको चाहिँ यो साल अर्थात् यो वर्षलाई चाहिँ हामी कोतोसी भनेर भन्छौँ। राइनेन, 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 राइनेन भनेको आउने साल अर्थात् आउने वर्षलाई चाहिँ हामी राइनेन भनेर भन्छौँ। यहाँ तपाईँहरूले बुझ्नु होला, सेन भन्ने कुरा आयो भनेदेखि सेन भनेको चाहिँ गइसकेको गत पहिलाको कुरालाई चाहिँ हामी सेनस्यु अर्थात् सेनगेचु भन्छौँ। जस्तै सेनस्यु भनेको गएको हप्ता, सेनगेचु भनेको गएको महिना, अनि कोन भन्ने बित्तिकै चाहिँ यो भन्ने कुरा सम्झिनु होला है। जस्तै कोनस्यु भनेको यो हप्ता, कोनगेचु भनेको यो महिना, कोतोसी भनेको यो वर्ष हुन्छ। त्यसै गरी राई भन्ने बित्तिकै चाहिँ अब आउने कुरालाई चाहिँ हामीले बुझाउँदछौँ। जस्तै राइस्यु भनेको आउने हप्ता, राई गेचु भनेको आउने महिना र राइनेन भनेको चाहिँ आउने वर्ष भनेर चाहिँ हामीले यसरी पनि यसलाई चाहिँ सम्झिन सक्छौँ है। नेन, नानी नानी नेन, नानी नानी नेन भनेको चाहिँ नानी नानी साल अर्थात् नानी नानी वर्षलाई चाहिँ हामी नानी नानी नेन अर्थात् नानी नानी साल अर्थात् वर्ष भनेर भन्छौँ। नान्नेन, नान्नेन, नान्नेन भनेको चाहिँ कति वर्ष अर्थात् कुन साल भनेर सोध्नको लागि चाहिँ हामी नान्नेन भन्छौँ है। जस्तै नान्नेन उमारे मासिताका भनेको कति वर्ष कति सालमा चाहिँ उम्रिनु भयो, जन्मिनु भयो भनेर भनेको है। नानी नानी गाछु, नानी नानी गाछु, फेरि एकचोटि नानी नानी गाछु, नानी नानी गाछु भनेको चाहिँ महिना, वर्षको यति महिना भन्नलाई चाहिँ हामी नानी नानी गाछु भनेर भन्छौँ। र नान गाछु, नान गाछु, फेरि एकचोटि नान गाछु, नान गाछु भनेको कुन महिना अर्थात् कति महिना भन्नको लागि चाहिँ हामी नान गाछुको प्रयोग गर्छौँ। अब यहाँ हेर्नु होला, गतिहरू दिएको छ, गतिहरू डे अफ the month भनेको छ, त्यसको बारेमा हेरौँ हामी। जस्तै 1 तारिक अर्थात् 1 गते भन्नलाई हामी चुइताची भन्छौँ। चुइताची भनेको 1 तारिक अर्थात् 1 गतेलाई हामी चुइताची भन्छौँ। 2 तारिकलाई हामी फुचुखा भन्छौँ। फुचुखा, फुचुखा भनेको 2 तारिक। मिक्खा, मिक्खा भनेको 3 तारिक। योक्खा, योक्खा, योक्खा भनेको 4 तारिक। इचुखा, इचुखा भनेको 5 तारिक। मुइखा, मुइखा भनेको 6 तारिक। नानोखा, नानोखा, नानोखा भनेको 7 तारिक। यौखा, यौखा भनेको चाहिँ 8 तारिक। अनि कोकोनोखा है, यहाँनिर अर्कै भएछ, कोकोनोखा, कोकोनोखा भनेको 9 तारिक। तोओखा, तोओखा भनेको 10 तारिक। अनि त्यसपछि जिउ योक्खा, जिउ योक्खा भनेको चाहिँ 14 तारिक। हाचुखा भनेको 20 तारिक। निजिउ योक्खा भनेको 24 तारिक। निची अथवा तारिक भनेको चाहिँ दिन, निची भनेको चाहिँ नानी नानी निची भनेको चाहिँ यति तारिक अथवा यति दिन भन्नलाई चाहिँ हामी नानी नानी निची भनेर भन्छौँ। नान निची, यहाँ हेर्नु होला, नान निची, नान निची भनेको कति तारिक अर्थात् कति दिन कति गति भन्नलाई चाहिँ हामी नान निची भनेर भन्छौँ। इचु, इचु, इचु भनेको कहिले, कहिलेलाई चाहिँ हामी इचु भनेर भन्छौँ। तान्जेउबी, तान्जेउबी, तान्जेउबी भनेको जन्मदिन, जन्मदिनलाई चाहिँ हामी तान्जेउबी भन्छौँ है। अब हामी रेन्स्युसी अर्थात् खाइवामा प्रयोग हुने कोतोबाहरू हेरिहालौँ ल। सौदेश्ने, सौदेश्ने, फेरि एकचोटि सौदेश्ने, सौदेश्ने भनेको चाहिँ त्यसो हो है, त्यसो पो है भन्नलाई चाहिँ हामी सौदेश्ने भनेर भन्छौँ। दोमो आरिगातो गोजाइमासिता भनेको चाहिँ दोमो आरिगातो गोजाइमासिता, दोमो आरिगातो गोजाइमासिता भनेको धेरै धेरै धन्यवाद। कसैबाट केही सहयोग पाइसकेपछि भन्दाखेरिमा चाहिँ हामी उसलाई धन्यवाद भनेर भन्नको लागि चाहिँ हामी दोमो आरिगातो गोजाइमासिताको प्रयोग गर्छौँ। दौ इतासीमासिते, दौ इतासीमासिते, फेरि एकचोटि दौ इतासीमासिते भनेको चाहिँ दौमो आरिगातो गोजाइमा धन्यवादको चाहिँ जवाफको रूपमा जुन फर्काइने शब्द छ Welcome भन्नको लागि चाहिँ हामी दौ इतासिमासिते भनेर भन्छौँ। नानी नानी बान्सिन, नानी नानी बान्सिन भनेको चाहिँ नानी नानी नम्बर प्लेटफर्म, यति नम्बरको प्लेटफर्म भन्नलाई चाहिँ हामी बान्सिन भनेर भन्छौँ। चुगिनो भनेको अर्को, चुगिनो भनेको अर्को, चुगी भनेको र चुगिनो भनेको चाहिँ अर्को हुन्छ है। फुचु, फुचु, फुचु भनेको लोकल ट्रेनलाई चाहिँ हामी फुचु मात्रै पनि भन्छौँ, अर्थात् फुचुनो देन्स्या भनेको लोकल ट्रेन हुन्छ है। क्युकौ, क्युकौ, क्यु भनेको के हो त? छिटो है। क्युकौ भनेको छिटो अर्थात् तेज, बुलेटलाई चाहिँ हामी क्युकौ भनेर भन्छौँ। तोक्यु, तोक्यु, फेरि एकचोटि तोक्यु, तोक्यु भनेको चाहिँ सीमित एक्सप्रेस अर्थात् धेरै छिटो हुने जुन ट्रेन छ त्यसलाई चाहिँ हामी तोक्यु भनेर भन्छौँ। र अर्को छ कौसिएन, कौसिएन, फेरि एकचोटि कौसिएन, कौसिएन भनेको ओसाकाको नजिकको सहरको नामलाई चाहिँ हामी कौसिएन भनेर भन्छौँ। ओसाका जेउ, फेरि एकचोटि ओसाका जेउ, फेरि एकचोटि ओसाका जेउ भनेको ओसाकाको जुन प्रसिद्ध महल छ त्यसलाई चाहिँ हामी ओसाका जेउ भनेर भन्छौँ। ल साथीहरू, लेसन 5 मा पढ्नुपर्ने भोकाबुलरीहरू यति नै हुन्। यो सबै भोकाबुलरीहरूलाई तपाईँहरूले एकदम राम्रोसँग हेर्नुहोला। यो भोकाबुलरी याद नभएसम्म हामीलाई पछाडिको रेन्स्यु लगायतका कुराहरू गर्नलाई एकदम गाह्रो पर्छ। त्यही भएर सबभन्दा सुरुमा यो भोकाबुलरी याद गर्नुहोला, त्यसपछि मात्रै तपाईँहरू रेन्स्युपट्टि जानुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस हाम्रो दोरा सेन्सेई नामको युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा मिनासान, माताने, गाम्बाते कुदासाई मिनासान।